नमस्ते, म डाक्टर रङ्गिना लाइकङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आरएच ब्लड ग्रुप यो भनेको चाहिँ कुनै महिलाको ब्लड ग्रुप नेगेटिभ छ र उहाँको हस्बेन्डको ब्लड ग्रुप चाहिँ पोजिटिभ छ भने चाहिँ उहाँहरूको कुनै बच्चा खेर गएको छ भने चाहिँ उहाँहरूले नेक्स्ट प्रेग्नेन्सीको लागि चाहिँ एउटा इन्जेक्सन लिन पर्ने छ। जुन महिलाले चाहिँ बच्चा खेर गएको 48देखि 72 घन्टाभित्रमा चाहिँ यो इन्जेक्सन लिन पर्दछ। धेरैजना जसो बिरामीहरूले चाहिँ आरएच ग्रुप नेगेटिभ भए पनि चाहिँ के हुन्छ भनेर चाहिँ उहाँहरूलाई थाहा हुँदैन। सो यो भिडियो क्लिप चाहिँ खास गरी जुन महिलाको आरएच ब्लड ग्रुप चाहिँ नेगेटिभ छ र उहाँको हस्बेन्डको चाहिँ ब्लड ग्रुप पोजिटिभ छ र बच्चा अथवा नर्मली जन्मेको छ अथवा सिजेरियन गरेर जन्मेको छ अथवा कुनै बच्चा खेर गएको छ भने चाहिँ 72 घन्टाभित्रमा चाहिँ उहाँले एउटा इन्जेक्सन रोगाम भनेको आरएच नेगेटिभ भएको कारणले गर्दाखेरि चाहिँ आमाले यो इन्जेक्सन किन लिन पर्यो भने चाहिँ नेक्स्ट प्रेग्नेन्सी, नेक्स्ट बच्चामा चाहिँ आरएच आइसो इम्युनाइजेसन भनेको चाहिँ बच्चामा खराबी नहोस् भनेर चाहिँ यो इन्जेक्सन चाहिँ लिनुपर्छ। र कतिपयले चाहिँ बच्चा जन्मिसके पछाडि मात्रै लिन पर्ने भनेको एउटा यो भ्रम पनि रहेछ। यो होइन, बच्चा आइसकेको छ, बच्चा खेर गएको हो भने पनि 6 हप्तामै खेर गए पनि, 8 हप्तामै खेर गए पनि नेक्स्ट प्रेग्नेन्सीको लागि यो इन्जेक्सन यो प्रेग्नेन्सीको लागि होइन, नेक्स्ट प्रेग्नेन्सी, नेक्स्ट बच्चाको लागि चाहिँ यो इन्जेक्सन लिन पर्दछ। Thank you.